आजको भिडियोमा मैले गर्नेवाला छु एउटा सब्सक्राइबरसँग च्यालेन्ज, र त्यो पनि होल नाइट जङ्गलमा क्याम्पिङ हान्ने च्यालेन्ज।
ओइ म्यासला भयो भर्को उडाइदियो तेल त।
स्याल
सब्सक्राइबर भाइ मजा।
मलाई मजा एकदम।
मलाई गरिदिनु
यसो है, यसको धुल पार्छु म होला।
आएन भयो।
हजुरहरूलाई के लाग्छ त साथीहरू, यो घना जङ्गलमा सब्सक्राइबरले हामीसँग पुरै नाइट क्याम्पिङ हान्न सक्ला त?
Alright guys, welcome to my YouTube channel and the challenge video. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो हजुरहरूको धेरै कमेन्ट आएको थियो कि च्यालेन्ज सब्सक्राइबरसँग गर्नु पर्यो, च्यालेन्ज विथ सब्सक्राइबर भनेर। त्यसैले आज मैले मेरो सब्सक्राइबर भेटेको छु। सो उहाँसँग चाहिँ म एउटा खतरा च्यालेन्ज गर्न वाले छु। त्यो चाहिँ हजुरहरूलाई च्यालेन्जरसँगै भेटाउँ होला है त। ल अब च्यालेन्जर आऊ ल। ल ए welcome to my video है त। है तिम्रो नाम भन त।
Elon Pari, my name is Elon Pariyar.
अनि त्यसपछि घर चाहिँ कता हो तिम्रो ठ्याक्कै?
मेरो घर उता भीमनगर,
तिम्रो मान्छेलाई अहिले थाहा हुँदैन है ठ्याक्क चितवनभित्र के पश्चिम चितवन साइडमा हो।
भरतपुर 20, चितवन भरतपुर, भरतपुरको।
ल सो भाइसँग चाहिँ मेरो पहिलो भेट हो होइन। उसले चाहिँ मलाई मेसेज गरिरहेको हुन्थ्यो टिकटकहरूमा होइन भाइ, एलोन भ्लग भनेर चाहिँ आइडी हजुरहरूले फलो गर्न सक्नुहुन्छ। पहिलो भेट हो मेरो। अनि तिमीले मेरो च्यानल सब्सक्राइब गरेको कति भयो?
मैले गरेको, मैले हेरेको चाहिँ एक महिनादेखि नै हो। मैले हेर्न साथै हजुरले सब्सक्राइब गरेको हो। हाम्रो घरको परिवारहरूले पनि सबैले हेर्नुहुन्छ नि त।
ओके ओके,
अनि मैले अब हजुरकैबाट त अनि मैले स्टार्टिङ गरेको भ्लग पनि हजुरकै हेरेर त अनि मैले।
तिमीले नि अहिले भ्लगिङ स्टार्ट गरेछौ होइन? सो उयो भाइले नि मिनी भ्लग स्टार्ट गरेको छ। हजुरहरूले टिकटकमा गएर एलोन भ्लग गरेर फलो गरिदिनु होला है त। अनि मैले होइन तिमीले धेरै भनेको थियौ मसँग भेट्न मन छ, भेट्न मन छ भनेर। सो त्यो मध्यनजर राखेर अनि मैले सोचेको पनि थिएँ मेरो युट्युबको लागि एउटा च्यालेन्ज भिडियो बनाउनु पर्छ भनेर।
हजुर,
च्यालेन्ज भिडियोमा तिमी आउन त आयो, तर अलिकति वाइल्ड लेभलको च्यालेन्जमा आयो क्या। सो आज चाहिँ हामी होल नाइट जङ्गलमै क्याम्पिङ गर्नेवाला छौँ। तिमी एक्साइटेड छौ?
एक्साइटेड छ दाइ।
ल हाम्रो च्यालेन्ज स्टार्ट गरौँ होला है त आज है त। देख्न सक्नुहुन्छ हामीले नयाँ टेन्ट किनेको थियौँ यही क्याम्पिङहरू हानौँला भनेर। सो आज चाहिँ होल नाइट जङ्गलमा क्याम्पिङ हान्नेवाला छौँ। यहीँ पकाउने, यहीँ खाने, यहीँ सुत्ने। एक्साइटेड छौ नि?
एक्साइटेड
डर त लागेन नि होइन?
लागेन, दाइसँग बस्नु आइसकेको डर।
ए दियो दियो भाइले। ल सो गाइज अब चाहिँ हामी मात्र छैनौँ, हाम्रो अर्को दुईजना साथीहरू पनि हुनुहुन्छ। एउटा चाहिँ फिटे भाइ र हाम्रो सालो केटा। सो उहाँहरूलाई पनि इन्ट्रोड्युस गराउँ है त। हामी सबैजना चारजनाले चाहिँ आज फुल होल नाइट क्याम्पिङ हान्नेवाला छौँ। एकदमै रमाइलो हुनेवाला छ। हामी अब यहाँ के के पकाएर खान्छौँ, चाउचाउ, अन्डा, अनि त्यहाँबाट चिया, बिस्कुट, के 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 पानी सबै खाइन्छ है। सो गाइज हेर्दै बस्नु होला है त। ल गाइज हाम्रो फिटे भ्लगलाई पनि देख्न सक्नुहुन्छ। ओ त्यो पहिला त्यो कस त्यो हो, त्यो चाहिँ अलिक टाइट गर, उल्टो गरेर झन् पुग्छ उनीहरूलाई।
छैन,
साँच्चै एक्साइटेड हो नि भाइ होइन?
एक्साइटेड।
हाम्रो सालो नि त्यहाँ लाइट मारिदेऊ सालो अब यता। ल यो चाहिँ हाम्रो 900 रुपियाँ पऱ्यो गाइज है।
यसरी हान्नु नि। यो त सिधा सिधा कसरी बाङ्गे भयो?
त्यो त्यस्तै हो भाइ यार। ओइ म्यासला भयो भर्को उडाइदियो त्यसले त। ओइ पड्काइदिएला एकछिन नगर भाइ,
अनि के हो यो उल्टो भएको त अनि? ए
कस्तो उल्टो भयो त्यो घुमाउनु मिल्दैन र पागल होइन।
मैले यो उल्टो गरेर त्यो दिमाग त म यसरी गरेर उल्टो भएको थिएँ कि म के गर्ला यार, अहिले आगो बल्यो नि मेरो
आगो बाल्दै नबालेपछि कहाँबाट बल्छ त? पक पक यता यहाँ आगोमा बाल्ने नसुन किन नुहाएको छैन र?
कहाँ बाल्ने छ्या गनायो यहाँ त लोत गनायो कहिले
पक त्यहाँ स्ट्यान्ड त निकाले होइन त्यहाँको, त्यसको कुर्ची हो यहाँ।
वेल घुरे कुर्ची हो
छोड्दै छोड्दै त्यहाँ ढिस्कोमै परेको क्या पागल।
कता झिक्नु पऱ्यो है? ल लामो झिक्नु
अहिले त मिलान यहाँ मिलेको छैन, यहाँ यी काठ हो कि होइन भाइ?
ल गरिहाल्नु न।
भैया
अहिले त बल्ल आगो देखाएँ।
सालो यो देखेछ, हामी देखेछ नि, हामीले तिमीलाई देखेको छैन क्या। तिमी ठ्याक्कै बत्ती बालेको नि त, तिमीलाई कालो भन्नु खोजेन नि फेरि है।
तिमी कहिलेदेखि कालो छ भन्नु परेन।
ए यहाँ कस्तो हगे हगे गनायो, तिमीलाई हगे क्या हो यार सब्सक्राइबर भाइ? Don't mind है सब्सक्राइबर भाइ।
नामै सब्सक्राइबर भ्लग हो क्या।
गाइज केही छैन क्या
बन्दुक के
गाइज। हाम्रो चिया है, चियापत्ती टेन्सन हुन्छ है, थोरै भयो होइन, त्यहाँ धेरै हुन्छ, कालो चिया हो नि त्यो त, दुध हालेको भए पो उस हुन्छ त।
थोरै भयो। यो चिनी चाहिँ थोरै हुन्छ होला।
चिनी पुग्छ भाइ, थोरै हुने त घर गएर ल्याउने भाइ।
यो तितो न तितो होला।
घर जान आधा घन्टा जति
त्यो के भयो त अनि गएर तर अनि राम्रो हुन्छ नि त्यो छुट्टै आधा घन्टाको भ्लग बनायो क्या।
हाइडेन्सी खेलेको थिएँ मैले त गाँड फाटेँ। कस्तो भयो?
लास्टै डर लाग्यो तँलाई?
अह अहिले त लागेन।
ग्लास अलिक सानो भएछ यार।
त्यो आउनु भयो, धेरै ठुलो नबनाउनु अहिले यता।
ल यस गाइज, आज चाहिँ हामीले मस्त तरिकाले क्याम्पिङ हान्नेवाला छौँ।
चिया पकाएर खानेवाला छौँ।
होइन चिया होइन, यो त चिया भनेको हाम्रो स्टार्टिङ हो नि त होइन भाइ?
स्टार्टिङ मात्र हो क्या।
तिमीले चिया खान्छौ कि खानु? तिमी चिया लभर कि कफी लभर?
खान्छ चियालामा।
ओ
ए ल ल
ल ल ठिक छ ठिक छ। हामीले चिया खाएको देखेर क्या चिया लभर हो।
ल
खासमा त तिमी त कफी लभर होला क्या।
होइन, मलाई कफी नै मन पर्दैन।
कफी अलिक महँगो छ नि त भाइ।
यो सही बात। आएको
आगो ताप्ने हो, तातो लाग् चिसो लाग्ला फेरि सब्सक्राइबर भाइलाई होइन, एलन भ्लगलाई
ए यस्तो।
एलान ALAN Alan
प्रमोसन हुन्छ नि त भाइको। ALUND A ल ALAN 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 spelling भन त भाइ।
Alan
ALAN।
तिम्रो नामै त्यही हो?
ALAN
नामै त्यही हो मेरो।
एलोन जस्तै सुनिन्छ है।
एलोन बोय चाहिँ होइन नि
एलन मस्क जस्तै दोस्रो रूप हो क्या म पनि।
त्यो त, ई भयो नि त्यो त, ई हो नि त्यो, ई र एमा फरक हुन्छ नि त।
ए होइन, जे भने ई लगाएर ए भन्छु।
A for apple, E for elephant. चलो भाइ ल
म एप्पल परेँ, ऊ एलिफेन्ट।
है, मे एप्पल हो रे, म चाहिँ खा रे गर्दा त होइन नि। कस्तो फिल भइरह?
त्यहाँबाट गयो यार मेरो यहाँबाट।
कहाँबाट गयो?
डर लाग्यो त्यो भएर दाँत फिटेको।
सर्व यसरी नै जान्छ।
ए पानी पानी चिया उम्लेन क्या गाइज।
उम्लेन,
ओए बल्ल सालोको लुक्स देखेँ है त।
उम्लिन्छ अब दाइ।
ट्यान ट्यान
I'm back देऊ न फेरि।
त्यो नि जले दाइ, त्यो किटिका गर्ने नि हो।
हो त्यस्तै हुन्छ भाइ त। उयो दाँत त झन् ठुलो पिटेको त यार, कसम यार।
कसम कसम यो अहिले पग्लिन्छ कि दाइ?
यहीँ गर्दा यहीँ गर ए हो तारे जमिन पर
दाइ पग्लिन्छ कि?
त्यो त्यस्तै हो कि भाइ।
अब पुरै पग्लेर झऱ्यो भने
अब के अन्त झऱ्यो भने अब नयाँ किन्ने, अब त्यस्तै हो त अनि के अन्त। अब यत्रो समयको मेहनतपछि ग्यासले साथ दियो अनि हाम्रो चिया उम्लियो।
ए ग्यास बढाएको भर्खरै यत्रैमा पकाउनु पर्छ त्यस्तो भयो अनि आज स्योर यो ग्यास भ्याइन्छ होला है?
दाइ अब चिया खामै हो है। अँ भ्याइन्छ सिलिन्डर, सिलिन्डरको सर्टेज भयो भने तनाव हुने भयो त यार।
स्योर भ्याइन्छ, सिलिन्डर भ्याइन्छ स्योर।
ल गाइज अब चाहिँ हाम्रो चिया पाक्यो। मैले बिस्कुट लिएर आएको थिएँ, चिया र बिस्कुट खानुपर्ने हुन्छ मस्त तरिकाले।
ए अँ यार कुकिज हो।
बिस्कुट होइन यार, कुकिज भन्दो रहेछ है, कुकिज कुकिज।
अँ कुकिज हो नि, महँगो हो नि, कुकिज हो नि, कुकिज।
फिटिज फिटेको फिटीलाई कहिले लिएर आउने हो भिडियोमा?
आउँदैन कि भिडियोमा।
किनभने सिज साई पर्सन हो क्या,
No
scared of her parents हो।
सिज या
के छ सब्सक्राइबर भाइ?
भयो भयो दाइ।
एकदम ठिक।
ल त्यो निकाल्दैन त अब, त्यो ग्यास चाहिँ मार्दे पहिला। त्यहाँ चियाको चाहिँ एउटा नुस्खा।
बन्दोबस्त तरिका।
यस
ए यसलाई त चियापत्ती पनि पर्दैन यार,
चियापत्ती पऱ्यो नि नपऱ्यो नि खान चुलाएर
घर जान मात्रै
होइन, त्यस्तो होइन।
भिडियो मात्रै हेरौँ न, थपाउँ न
गाइज चिया रेडी भयो मेरो लागि। अब थप जेसुकै गर भाइ। ल सब्सक्राइबर भाइ खाए है, खाए चियर्स गर्छु क्या अहिले मैले।
देऊ त।
ल, अब चिया मेरो लागि होइन त यो।
होइन नि भाइ।
होइन ओइ डरायो तिम्रो कारणले हेर्छ।
ओइ, मेरो हात पोल्यो।
उयो त्यस्तो नगर्न फिटे, अनुहार पोल्दै।
सरी
ल चियर्स गरौँ गाइज।
ढुक्ने
रेडी हो ग्याङ?
ग्याङ ग्याङ
ल ल ल सालो ल ल 1 2 3 गो। ल चियर्स।
ल खा।
लभली लभली। ल खा भाइ। ल भाइ
वाउ
जिब्रो पो पोल्यो त।
वाउ तातो भयो। जिब्रो बोल्यो, जिब्रोले नखाउ न भाइ।
खै बिस्कुट निकालौँ न त।
म त्यहाँ भाइ पसलमा गएर लिएर पैसा तिरेर।
गएर
भुतायो भने पनि डराएर भाग्छ होला।
मेरो पनि जिब्रो पोल्यो भाइ यार, मैले पनि जिब्रोले खान्न ल।
ल।
चम्चा हो क्या भाइ, चम्चा डोबेर खान, प्याज डोबेर चियासँग।
प्याज लिएर आएको
यता हेर त भयो भयो झ्याउलाई मान्छेहरूलाई यता। ल सब्सक्राइबर भाइ
हजुर।
त्यो यो के को बिल लिएर आएको त?
बिजुलीको बिल।
तिर्ने अहिले घर।
ल गाइस हामीले चाहिँ एउटा कुकिज लिएर आएको भन्छ नि, देख्न सक्नुहुन्छ। त्यो चियासँग यहाँ खाँदैछौँ।
धेरै रहेछ त।
धेरै छ भाइ, घर फिर्ता लिएर जान्छु नि त, घर गएर म एक्लै खान्छु भने।
टाइम लिएर कस्तो 500 लाग्छ।
त्यो त खानु हुँदैन भाइ, तातो खाएर चिसो खानुहुन्न नि, दाँत फिटिन्छ।
तातो छैन
पत्थरी हुन्छ अरे।
हो।
त्यो त झन् पाठेको नि फालेको, जुगाले त्यहीँ टोकिदिइराखेँ, धन्न चिरेन तेरो त्यो टाका लाग्यो।
म टाका लागेकोबाट निक्लेको रगत भनेर तर्सेँ।
त्यो त भाग्दैछ होला है दौडेर हस्पिटल जाने।
मम्मी हस्पिटल जा।
हस्पिटलभित्र क्याम्पिङ गर्न जाने हो क्या फेरि।
त्यहाँबाट तिमीहरूले सुई हाने।
चाकै चाकमा।
होइन, दबाई खाँदै बस्ने हो।
काउ तिमी मुला दबाई।
आज दबाईको च्यालेन्ज हुँदैछ गाइस, दिने हो नि त फेरि त्यहाँ गएर।
ल ल भाइ, खाँदै बस्छ तिमी, हामी त बिस्कुट
हामी जान्छौँ।
त्यो के अरे, त्यो मसला चाहिँ हाल्दै गर भाइ, त्यो हुन्छ नि केराउ जस्तो क्या।
यो
त्यो केरा जस्तो हाल्यो भने ठिक हुन्छ।
फोड भाइ, फोड फोड फोड, आफ्नो टाउको फोड भाइ।
योमा त खतरा रहेछ त, अलग अलग प्रकारको। मैले यहाँभित्र हाल्नु होइन, बानी भयो।
पठाएर भाइ राखेँ, भोलि यो कोही पनि नफाल है केटा है, यो फोहोरहरू चाहिँ नफाल है, भोलि लगेर फिटे भाइले पकाएर खान्छ है।
भोलि जलाएको देखाउनु पर्छ। त्यो नि हाल्छु नि,
तातिसक्यो अहिले त है। अघि हाम्रो यो
त्यो नि हाल्दै हुन्छ सबै। अनि त्यसपछि चौध हाल्दैन हुन्छ।
चाउचाउ हालेर हाल्ने उनीहरू त। मेरो स्टाइलमा चाहिँ मैले त्यसरी पकाउँछु, पहिला यो हाल्यो होइन, सबैको आफ्नो आफ्नो तरिका हुन्छ नि चाउचाउ पकाउने होइन, मान्छेहरूले उस गर्छ नि त, पछि पानी फालेर पनि पछि मसलाहरू मोलेर हाल्छ नि त, त्यसपछि गर्छ।
होइन, यस्तै हुँदो रहेछ राम्रो, यो उम्लिँदो रहेछ। मैले पहिला त्यसै गरेँ।
तर आफ्नो आफ्नो वे हुन्छ सबैले, अब कसैको वेलाई हामीले नराम्रो भन्न मिल्दैन, आफ्नो आफ्नो पकाउने तरिका हुन्छ नि त गाइज, होइन त साथीहरू? हो हो भनेर कमेन्ट गरिदिनु होला है। पुरै टुक्रे यार त अहिले ल्याउँदा ल्याउँदा झोलामा
ए पानी पुग्दैन हाल्नु।
हुन्छ है भाइ। अलिअलि यसपालि धेरै हामी त्यो लतक्कैवाला नगरौँ कि, लतक्कैवाला गरौँ त्यो होइन। हामीले मैले नत्र प्रायः हामीले चाहिँ धेरै पाकेको खान्छौँ क्या, हुन्छ नि अलिकति लात्ते भएको।
बरु यो पानी नै सुकाइदिन्छ है
यसपालि चाहिँ हामी अलिकति फुस्रोवाला खाउँ।
चम्चा चाहिँ कहाँ छ?
चम्चा यहाँ छ नि भाइ,
चम्चा।
ए ल, यस्तो
भाँडा पसलमा पनि छ त। ल को बनाएको है ए सालो भन्न आउँदै खालि छोडिदेऊ सब्सक्राइबर भाइ हो यहाँ, त्यो फेरि हुन्छ।
ए हुँदो रहेछ, ठिक्क हुँदो रहेछ।
अँ मसला हाल भाइ, मसला हाल त।
दे मैले अलिक बढी हालेँ, मैले अलिक बढी हालेँ ठिक्क।
झोल बनाएर खाने हो?
यसरी नलले होइन सुकाउँछ, सुकिन्छ कि भाइ।
अँ सुक्छ कि झोल?
तिमीहरूले पानी फालेर खाँदो रहेछ क्या, पानी चाहिँ खान्छै खाँदैन,
ए अँ, खाँदैन।
कसरी बाँच्यो त भयो।
कता जिन्दा भयो त।
त्यो नहालौँ, तिनवटा नहालौँ होला, यो लास्ट पिरो हुन्छ, पिरो हुन्छ भाइ।
खोलिसक्यो, छोडिदिनु केही हुँदैन, केही हुँदैन।
रातभरि पिरो भन्ने भयो भन्दै बस्नु
के अन्त है।
त्यो फोड फोडेर हाल,
फोलिँदै फोलिन्न त।
गर न जुस।
ल, यत्तिकै हाल्नु।
ओ फिटे भाइले त फोड्यो त अनि के भयो,
दाँतले।
दाँतले फोरेर।
दाँतले हो? ए भाइ हातमा पोल्यो। ओए खतरा होला जस्तो है यसपालि चाहिँ केटा है। अलिकति यस्तो हुन्छ कि फेरि माइकको समस्या के हुन्छ भने, माइक भयो भने चाहिँ राम्रो साउन्ड त आउँछ, तर यो हाम्रो दुईवटा मात्र हुन्छ नि त माइकको। त्यो भएर अब हामी ग्रुपमा हुँदाखेरि चाहिँ माइक युज गऱ्यो भने चाहिँ अहिले मजा हुँदैन क्या। जस्तै दुईजना मात्र भयो त माइक युज गरेर राम्रो साउन्ड आउँछ। अब फेरि माइक युज नगर्दाखेरि सबैको साउन्ड त आयो, तर बाहिरको साउन्डहरू पनि धेरै आउँछ कि, किराहरूको। जस्तै अहिले हामी त जङ्गलमा छौँ त किराहरू आउँछ।
अहिले आयो।
तपाईँहरूले मकैबारीमा हो भनेर चाहिँ नसोच्नु होला साथीहरू। कमेन्टमा आएको थियो, त्यो मिनी भ्लगमा कमेन्ट गरेको थियो कि मकैबारीमा यताउता,
अँ मेरोमा नि
उ त्यो
त्यस्तो केही होइन।
कमेन्ट गरेको
पछाडिको देखिहाल के।
त्यो त यो बाँसको झ्याङ हो कि, यो बाँसको, त्यो मकैबारी सकेबारी त्यस्तो केही होइन। मकैबारीमा गएर खाइँदैन, अहिले सिजन पनि हुनु पऱ्यो नि त। अब त धानको सिजन छ नि त हाम्रो ठाउँतिर त।
मकैको सिजन होइन।
चितवनमा त जङ्गलै नभए जस्तो गर्छ, त्यही भएर मैले प्रायः जङ्गल गयो भने त्यही भन्छु कि जङ्गलवाला, जस्तै चितवनमा जङ्गल छैन भनेर भन्छु नि त। सो त्यो कमेन्ट देखेर चाहिँ मलाई चित्त नबुझेर हो क्या।
चितवनमा जङ्गल छैन अरे, कस्तो जङ्गल छ यता पारी, यता पुरै जङ्गलै जङ्गल छ।
हामीलाई त डर लागेर अझ हामी त स्टार्टिङको जङ्गलमै बसिरहेको, भित्र गएको छैन पनि घना जङ्गलमा।
अँ
यस्तो रिस्की छ कि यहाँ लियोपर्ड हुन्छ नि, चितुवाको चाहिँ डर छ कि हामीलाई।
अँ
मेन भनेको चितुवा चाहिँ नआओस् कि आज राति। सो त्यो भएर हामीले अहिले आगो बाल्छौँ, आगो बालेर छोडिदिन्छौँ। सर्पहरूबाट पनि सावधान हुन पऱ्यो, हाम्रो सब्सक्राइबर भाइलाई त सुरक्षित राख्नु पऱ्यो नि त।
त्यही त।
बिचरा आहा है दाइ भनेर भेट्नलाई टक्क भिडियोमा। सो अहिले हाम्रो यो वान एन्ड लास्ट मात्र चाहिँ हुँदैन, पछि पछि पनि म तिमीलाई खबर गर्छु आफैले होइन, सम्झिन्छु तिमी आऊ, तिम्रो समय मिले अनुसार। त्यसपछि हामीले नयाँ नयाँ च्यालेन्जहरूमा त भइहाल्छ नि। मैले धेरैलाई चान्स दिएँ, धेरैसँग भेट्यौँ हामी। काले भाइ पनि आफ्नो समस्या परेर हो नआएको होइन, काले भाइको घरतिरको भाइ हो कि, बताइदेऊ न कालेको बारेमा।
अँ, अब उहाँले उसले नै भनिरहेको हुन्छ नि त, भ्लगमा भनिरहेको हुन्छ, हात दुखिरह भनेर मात्र।
ए अँ त्यही त, त्यसले आफैले एक्सप्लेन गरे हजुरहरूलाई। अब त्यस्तो हुन्छ कि अब हाम्रो अडियन्स अलग छ नि त, जस्तै मेरो हेर्ने भिडियो हेर्नेहरूले सबैले हेर्छ भन्ने छैन नि त कालेको भ्लग, त्यो भएर हो आधाभन्दा कमले हेर्नुहुन्छ।
अँ
सबैले गएर काले भ्लगलाई हेरिदिनु। त्यसको चाहिँ हात पनि मर्केको छ, अनि प्लस घरमा पनि समस्या छ, त्यही कारणले चाहिँ नआएको। मेरो पनि फेरि यहाँ सबैजना बिरामी भएर बस्छ, दाइ भाइ आएको छैन। हजुरले देख्नु भयो होला हिजो त्यो माछा मार्न गयो, त्यहाँबाट सबै बिरामी भयो।
सब बिरामी भएर।
अब मैले नि आफ्नो काम छोडेर त जाने कुरो भएन कतै पनि।
त्यही त।
त्यही कारणले हाम्रो आफ्नै भिडियोहरू डेली गराउनु पर्ने हुन्छ। सो घर धन्दै त्यसरी चलेपछि त अब सबै कुराहरू सोच्नु पऱ्यो नि त होइन।
त्यही त।
त्यो हामी त अब ठिक छ, माया छ काले होइन, सन्चो भएपछि आउँछस्, मतलब घरको समस्याहरू हल भएपछि आइज।
यस यस।
त्यही हो, छोरा मान्छे भएपछि त सङ्घर्ष त गर्नै पऱ्यो नि। अब छोरा मान्छे छोरी मान्छे, छोरी मान्छेले नि गर्छ, तर छोरा मान्छे भएपछि चाहिँ मेरो विचारमा के लाग्छ भने घरको चाहिँ सबै कुराहरू ह्यान्डल गर्नुपर्ने हुन्छ है। कसरी म्यानेज गर्ने, कसरी आमा बाबालाई, कसरी भाइहरूलाई दाईहरूलाई कसरी मिलाउने, सबै हुन्छ नि त। सो खैर छोरी मान्छेले पनि गरिरहेको, हाम्रो मम्मीले पनि गर्नु भइरहेछ, देखिरहेछौँ, हजुरहरूले पनि देख्नु भएको छ। मैले फेरि छोरालाई माथि छोरीलाई तल राख्न खोजेँ होइन, मैले मेरो आफ्नो भनेको मात्र हो, इक्जाम्पल मात्र सेट गरेको नि त। हम मर्थे त्यो पानी बढी भयो क्या, देखिस् म्यासले यो बढी भएको त नि, यति बेला पाकी सुक्छ त नि, कस्तो सुक्छ त नि, सुक्न त यति यति बनाएर सुकिहाल्छ नि, कस्तो पागल हो यो।
त्यहाँ बढी भएको ठिक छ त। यो सुक्छ, यो चिसो भयो भने सुक्छ।
मैले अलिअलि काँचो काँचो टाइप खाने भनेको अब प्ल्यात्तै हुन्छ।
रोक्नु न, यो काँचो छ के, काँचो छ कि, रोक्नु
अब यहाँ आऊ त सालो, यहाँ आऊ, त्यहाँ आऊ, यहाँ न यहाँ पानी यो प्ल्यात्तै हुन लागिसक्यो, यतिको खाए भए कस्तो सही हुन्थ्यो कि फिटे
भयो त। अब उतारिदिउँ न, यो सुक्छ कि चिसो भएपछि आफै
हो। ल हट, ल ल भाइ उतार नि त तिमीलाई यो स्ट्यान्डमा, ल सरल लैजाऊ सालो, ल उतार उतार, तातो फ्याट्टै उतारिहाल तातो, ल ल बसालिहाल भाइ, अन्डा पनि बसालिहालौँ।
उतारिदिउँ न।
गाइस अब हामी अन्डा पनि बसाल्छौँ है।
अन्डा चाहिँ कता छ फेरि?
अन्डा उ देख सालो निकाल त त्यहाँ, त्यहाँ तिमीले राखेको थियौ नि। ल ए तेल भाइ, तेल गोजीमा तेरो
यता। ए
गोजीमा
हाल्न त त्यहाँ,
केमा फिट्ने त?
केमा नफिट्ने, ट्याक्क गर्ने ट्याक्कै गर्ने।
नुन देखा होइन?
अँ नुन त यहीँको भइहाल्छ नि। अन्डा मासुले दुईवटा खा, मान्छे खाने चारजना, त्यही पनि आधा आधा हो पागल।
ए अँ, ए म त
नेक्स्ट टाइम गाइज हजुरहरूलाई यो क्याम्पिङ भ्लग राम्रो लाग्यो भने क्याम्पिङ भिडियो कमेन्ट गर्नु होला कि पार्ट 2 भनेर। नेक्स्ट टाइम चाहिँ हामी low budget versus high
के गर्दैन त
आइबजे
low budget versus high so next time चाहिँ हामी लो बजेट भर्सेस हाई बजेटवाला क्याम्पिङ पनि गर्नेवाला छौँ। त्यसमा चाहिँ टिम हुन्छ दुईजनाको, दुईवटा टिम हुन्छ।
दाइ, एकैचोटि पकाउने फेरि।
एकचोटि हो, एकजनालाई चाहिँ लो बजेट पर्छ, अर्कोलाई चाहिँ हाई बजेट पर्छ। त्यो कस्तो तरिकाले हुन्छ भन्ने हामी त भिडियोमा देखाउँछौँ हजुरहरूलाई। सो कमेन्टमा चाहिँ क्याम्पिङ भ्लग क्याम्पिङ पार्ट 2 भनेर लेख्नु होला है त। त्यतिखेरसम्म के त भाइ पनि हुन्छ कि अर्कोमा नि हुनुहोस्, दुईतिरै मिल्यो भने, तिम्रोतिर नि मिल्यो भने, हाम्रोतिर मिल्यो भने होइन। सो नेक्स्ट टाइम चाहिँ कालेलाई नै लिएर आउँला नि क्याम्पिङमा। काले फेरि लास्ट डर छेरु आयो के है भाइ, भाइलाई पनि थाहा रहेछ।
रोक्नु रोक्नु
Thank you guys, देख्न सक्नुहुन्छ।
रोक्नु न,
ए
रोग।
दब्दैन है,
ओइ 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 खैले खैले डर्छ कि फेरि त्यो भएर क्या।
छिटो परिहाल्यो भने छिटो।
डरिहाल्छ है।
अँ
देखाउँ है यहाँ दुईजना ल,
यस
चलाउँ न यहाँ फेरि
खासमा अर्को चम्चा लिएर आएको थियो नि हामीले चलाउनलाई याद छ।
ए, कस्तो भयो त?
चलाउन ल्याएको थियो।
दुइटै त किन गर्नु पऱ्यो म्याजले भिडियोमा नाटक पार्नलाई होइन उता
मिनी र
भिडियोमा नौटङ्की दिएलाई ए गरेर काम गरिरहेको थियो त्यहाँ नलले
अटोमा घुमाइदिन्छु
भन्यो पहिला पख न यहाँ मस्त तरिकाले। मलाई खासमा यो रातो मनै पर्दैन कि मलाई, यो नानी हुन्छ नि रानी।
त्यसले पुगेको छैन त। रानी मन पर्दैन, राजा भएर नानी मन पर्दैन। त्यो अर्को चम्चा ठिक थियो होला यार।
Because I already have होइन। ठिक थियो भाइ। यसलाई भुजुरी बनाउने के भयो त?
बुझ्यो
पुरै अब अन्डा भुजुरी यसरी हुन्छ नि टुक्रा टुक्रा।
टुक्रा किन बनाउने हेर भइरहेको छ नि, साइड साइडबाट निकाल्ने त।
मलाई उसै छैन।
घुमाइदिन्छु कि म यत्तिकै उस पारेर।
हेरे भाइ यता उछुट्यो भने तेरो मैले कसम त्यो भएको अलिअलि दादी निकालिदिन्छु मैले फेरि।
ऊ छुटिँदैन कि यता यता
फेरि सराफे हो क्या पक्कै भने।
किन रहने
डरिसक्यो यार।
भएन, उभार्नै परेन नि।
डरायो के
होइन, यस्तो तात्या कसरी उफ्रिन्छ त?
यसरी।
झन् डढेको थियो यार, यति डढ्यो भने क्या नमिठो हुन्छ।
अँ अनि ल गाइज हाम्रो चाहिँ अन्डा पनि पाकिसक्यो। काँचै हाल्यो क्या, पाकेन अरे अलिकति।
पाक्यो होला, पाक्यो होला है।
मलाई फेरि काँचो अन्डा मनै पर्ने कि फेरि फिटकिकै।
हाफ बोइल मन पर्दैन है, हाफ बोइल खानु नि हुन्न यार।
अँ
किन घुमायो र?
मेरो मर्जी।
डढाउनलाई फेरि फेरि।
अँ ल सरले प्लेट निकाल्यो है। कतिवटा भयो? चारवटा भयो। प्लेट त्यो त ठुलो कस्तो बाक्लो हो कि भाइ अहिलेको। अस्तिको प्लेट प्लुत गएको थियो नि त अस्तिको प्लेट गिलास।
उही अँ
एउटा भयो दुईवटा भयो सालो।
त्यहाँ छ होला अझ एउटा, अझ एउटा छ यहाँ।
छ एउटा।
होइन होइन यार, यो मोटै खालेको
होइन एउटै हो कि त्यो बाक्लो हो कि यो?
मोटो खाले यो त।
बबल देखिँदो रहेछ है।
अँ अलिक बाक्लो खाले हो कि भयो।
खतरा यार
चारवटा भयो त भइहाल्यो नि। सो ग्याङ यही हाम्रो प्लेट पनि रेडी भइसक्यो। अब चाउचाउ हाल्नु पर्ने हुन्छ।
यो Yes
Are you excited?
Are you excited?
Yeah!
ल यहाँ अन्डा थिएन यहाँ।
एउटा।
दुईटा अन्डा।
ए, दुईटा।
दुईटा भाइ।
दे दो भन्ने हो क्या आज।
गाइज, हाम्रो चाहिँ चाउचाउ पाकिसकेको छ। सो अब बराबरी भाग हाल्ने हो कि। फिटेलाई चाहिँ अलिकति कम दिने हुन्छ भने हो, त्यसलाई ग्यास्ट्रिक हुन्छ नि त घरिघरि।
हुँदैन मलाई ग्यास।
ग्यास अहिले भर्खर भ्रात
What gastric? What gastric?
Gastric is भ्रुत भ्रुत। यस्तो हामीले फेरि यस्तो ए जङ्क फुड प्रमोट गऱ्यो भनेर कोही कोही मान्छेहरू त फेरि लास्ट दिलमा लिइहालिदिन्छन् कि फेरि। त्यस्तो के होइन गाइज, हामीले त अब के भन्छ, त्यो बस एउटा हुन्छ नि त भिडियोको लागि रमाइलो हो, चाँडो पाक्ने छ है।
त्यही त।
ओए भेगो त परिदिरह यार।
कसम? खै छोडिदिनु अब त्यो।
अँ, यहाँ। उडेर गइसक्यो भयो।
खै अनि पर्छ यार, छोडिदिनु।
दाइले हामीले नखा।
छ्या, यत्रो धेरै यार।
अघि होइन, भेगो त परेर छ्या, हाल्दा हाल्दै उछुटेर गइरहेको कि प्यात्त पऱ्यो अनि प्यात्त गयो भाइ क्या।
छ्या।
ल गाइज है, देख्न सक्नुहुन्छ अन्डा। सबभन्दा पहिला चाहिँ आफैलाई गर्नुपर्छ, सेल्फ लभ is best हो नि त। फेरि भाइको कुन हो भाइ? यो
त्यो त मलाई होला नि है सबै। ए कति रहेछ त्यो सबै दिनु हो क्या मैले?
सबै?
अँ होइन, ठ्याक्क बराबर हुन्छ सबै।
ल, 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 ल।
ए होइन होइन,
डुलाएर रहेछ क्या। सेल्फ लभ is important तेरो भाइ कस्तो नि?
ए
ल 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 भाइ।
यो सबै मेरो। हेर त भेदभाव हेर्नु त गाइस, होइन भेदभाव।
ल भाइ। के भयो भेदभाव? कस्तो भेदभाव? त मुला धेरै तैँले दाइलाई अब नेगेटिभ उस गर्न लाग्यो तैँले। ल ल भाइ, ल भयो, ल भाइ, ल ल जा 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 घर जा अब। ल खाऊ भाइ खाऊ, सालो भाइ सालो खाना के खाना उयो लिएर जाऊ सालो। चम्चा निकाल न, चम्चा त्यहाँ सादा चम्चा एउटा एउटा काँटा चम्चा निकालिहाल। तर जङ्गलमा आएर खानुको मजा छुट्टै हुन्छ है। यसरी क्याम्पिङ हान्दाखेरि हामी नर्मली घरमा खाँदाखेरि अलग, यहाँ छुट्टै लभली हुन्छ क्या।
ओके
कस्तो टेस्ट बाबालाई? स्पाइसी नै स्पाइसी छ। भाइलाई त पिरो भयो त। कस्तो भयो टेस्ट सालो बाबालाई?
कस्तो छुट्टै मजा हो नि।
क्याम्पिङ भनेको क्याम्पिङ हुन्छ क्या।
2-3 दिन मैले च्याक्नु खाएको भएर क्या, के अरे खुर्सानी मात्र खाने भएर क्या, पनिसमेन्ट पाउँछ नि त, त्यो खाने भएर अनि अलिअलि बानी बसेन, त खानै सक्थेन।
ठिक छ ठिक छ। ल साथीहरू, हामी चाहिँ टेन्टभित्र आइसक्यो। हाम्रो टेन्ट देख्न सक्नुहुन्छ। ओइ किरा परिसकेको छ, छ्या फिटे यार।
त्यसलाई
ओइ,
यहाँ छ छिर्या। ल कति धेरै किराहरू छिर्या।
किराहरू त छिर्दैन भाइ यार, के भन।
उही बाहिरपट्टिबाट छिर्या रहेछ लो, अनि कताबाट छिर्या?
अघि खोल्दाखेरि हो कि एकछिन खोल्दा नि हामी जङ्गलमा छ अनि किराहरू त भइहाल्छ नि। लट्स अफ किराहरू यार,
कति धेरै छिर्या। यसले त टोक्छ भने होइन?
कुनले टोक्दैन भाइ, टोक्यो पनि केही हुन्न के, मर्दैन त।
हट न।
आँखामा आउँछ कि फिटे झन् पागल।
हट न।
होइन, तेरो यो कपालमा आएछलाई फालिदिन्छु, लाग्यो होला टके मऱ्यो।
अँ, मरेर त झऱ्यो होला नि।
अक्सिजन थिएछ।
ओहो।
अर्को ए अब भाइ तैँले एउटा मार्यो भने कति छ कति हो यहाँ?
त्यो बच्चा नि।
ल सब्सक्राइबर भाइ मजा आयो।
मजा एकदम।
ल तिमी होइन अहिले होइन एउटा क्वेसन सोध्छु कि तिमीलाई। अहिले हामी जङ्गलमा छौँ होइन, तिमी यहाँबाट यतिखेर घर जान सक्छौ?
यतिखेर अब गाडी पायो भने त
हो म्याजले यहाँ जङ्गलमा तिम्रो बाजुले कसले गाडी चलाउनु?
उसले आफ्नो घर सोचिरहेको छ कि।
यहाँबाट त पहिला त्यहाँसम्म त जानु पऱ्यो नि त भाइ।
अनि हिँडेर जान्छ चोकसम्म।
त्यहाँबाट फेरि भयो गाडीमा।
साइकलमा जान्छ।
बल्ल बल्ल पाएको जिन्दगी फेरि गर्ने बर्बाद
नकुचाउ न।
त्यही त है।
त्यही त नकुचाउ न त्यो।
अझै लाइफमा के के गर्ने बाँकी छ।
के गर्नु छ? गर्लफ्रेन्ड छ कि छैन अरे? छैन भने है गर्लफ्रेन्ड त। ल यो चक्कु
त्यसो भए केही गर्नु सक्दैन हो।
गर्लफ्रेन्ड गर्नु भयो सालो, जाऊ बाहिर।
अहिले बल्ल गर्नु भएको बाहिर।
बाहिर जाऊ सालो बाहिर। ए हँसाइस फिटे।
हामीले तातो तातो चिज खायौँ क्या, त्यही भएर गर्मी भएको।
त्यही त, चिसो त खानै मिल्छैन त अनि। फिटे के हो यार, गनाइस यार त यार। ए सिरानी राख्ने भाइ, यसो गर्नु त घर जा।
सिरानी लिएर आइज।
अँ धेरै बेर के लाग्छ जब त्यो आधी घन्टा 15 मिनट भनेर त नजिकै त हो नि।
दुख्यो।
ल गाइस त्यही हो, यसो रमाइलो भइरहेछ भाइ। सब्सक्राइबर भइसक्यो, यसो कुराहरू गरेको। गर्लफ्रेन्ड छैन अरे, सिङ्गल हो अरे होइन। होइन तर अनुहार हेर्दाखेरि त सिङ्गल छ जस्तो त लागेको थियो, तर सिङ्गलै रहेछ हो। तर यसको चाहिँ कहाँबाट गर्लफ्रेन्ड भयो? भाइरल छ नि त त्यो भएर।
होइन, भाइरल हुनुमा त अगाडि नै होइन।
त्यहाँबाट बिचमा
बिचमा त मेरो म
बिचमा त मैसु देऊ भन्न।
बिचमा त
हाम्रो सालोको चाहिँ गर्लफ्रेन्ड छ कि छैन नि? सालो गर्लफ्रेन्ड छ?
छ।
ओइ।
ओइ छ।
ओए।
त्यो त्यही उसको हो, त्यही उसको हो। कसरी भन्छ भनेर क्या दाले अरे।
उही कस्तो गरिम भएको थियो यार।
यत्रो के बा बा।
ए, कहाँ गयो नि सालो?
त्यही उसको होइन, त्यही।
उता घर छेउको भन्न। ल ल गाइस, सालो पनि सिङ्गल रे, अनि हाम्रो एलोन भाइ पनि सिङ्गल रे, म र फिटे भाइको चाहिँ गर्लफ्रेन्ड छ होइन फिटे भाइ? सो हामी चाहिँ त्यस्तो सिङ्गल हो भन्दैनौँ, किनभने सबैलाई थाहा छ। फिटे भाइले त तर सिङ्गल होइन भन्यो भने तर थाहा हुँदैन नि कसैलाई।
थाहा छ, होइन, म लोयल छु यार।
किन त लोयल छस् होइन? तेरो गर्लफ्रेन्डलाई तैँले प्रायोरिटी दिएको इम्पोर्टेन्ट।
पहिला मैले एकचोटि गल्ती गरिसकेँ कि।
एकचोटि त्यसलाई धोका दिए हो। त्यो अब चाहिँ झ्याल दिन्छु भन्न, अनि घर बनाउँछ त्यसले आफैले इँटा किनेर। ल सालोलाई के भयो, गर्मी भयो?
खोल न।
यसरी होइन?
खोल न।
यसरी हो मर्लास् फेरि ख्याल ख्यालमै। हेर झाटु उता। ल गाइज, एकछिन है, यसको धुल पार्छु म।
होइन, भयो, भयो।
यो त कस्तो पसिना आएको।
कसलाई?
तँलाई नि।
ए, मलाई भने। ला, म त उयो
ओइ मजा।
झाल्दिनँ न।
कस्तो गधाहरूसँग फसेछु जस्तो लागिरह होला है मलाई चाहिँ के। अनि एलन भाइलाई कस्तो फिल भएर?
बाबा
गर्मी
गर्मी भए जाउँ त बाहिर गएर बस्छ।
शीतलमा।
ए उता खोला छ त, जाउँ न खोलामा नुहाएर एक लाख।
बक्सरै लिएर
बक्सरै ल्याएन तिमी त पेन्ट पनि ठुलो लाउँदो रहेछौ। ए मस्तले ठाउँ गर्ने है यत्रो, अझै यहाँ दुईजना नि अट्छ, दुईजना मस्तले अट्छ, रिदम र ल्यापे पनि अट्छ कि अझै मस्तले
अनि अझै रिदम भइहाल्यो नि गर्छ, ल्याएको खुट्टा अट्दैन नि त।
अट्छ, घर जान्छ त्यो त। ए मस्तले अट्छ यार त। गाइज हाम्रो चाहिँ होस्, म टेन्ट, यो हाम्रो यो टेन्ट देखेर चाहिँ म खतरा सेटिस्फाई भएँ क्या।
हेर न कस्तो ओ ठुलो छ है।
पैसा पनि म त खतरा भयो नि 10,000 यार, 10,500।
उयो जाडो महिनामा नि अनि 10,500 हो। अझै यता छ है ठाउँ।
तर लास्ट गर्मी भइरहेको यार, कसम भनेको त 2 किलो त घट्छ होला हौ।
जाडो महिना
सुतेर पसिना भएर
यस्तोमा त निन्द्रै लाग्दैन होला गर्मीले त। रातभरि छटपटाउँदै घुमाउने अब।
पानी पऱ्यो त हुँदैन नि, बगाइदिन्छ हामीलाई।
बगाउँदाखेरि नि भ्लग बनाउँदै जाने, गाइस हामीलाई बगायो।
आएकोले त फेरि त नटासिन गर्मी भयो कि उता बाहिर जा बरु।
कहाँ
लास्ट गर्मी भएको है। के भने ल एलन भाइको आइडिया सुनौँ न।
यहाँनिर अब ठ्याक्कै सानो पङ्खा क्या भयो भने चाहिँ खतरा हुन्छ क्या।
टिभी पनि जोड्ने कि वाइफाई? भाइ एसी एसी भन न मलाई एसी।
अनि यो अनि प्याकिङ गर्ने के अन्त फेरि
त्यो भयो भने त घरै चाहिँदैन नि, यहीँ आउने बस्ने आनन्दले।
हो यसको फेरि अर्कै दुनियाँ हो। त्यो गाइज गर्मी लास्ट भइरहेको, अहिले बल्ल 10 बजे छ, सुत्नै गाह्रो भयो गर्मीले। भिज्छ कि
निदाइन्छ होला सायद।
निदाइन्छ, निदाउन त लास्ट गर्मी भएको कि।
अघि आउने बेला क्या चिसो भएको थियो है, चिसो मजा आउँछ चिसोमा भनेर।
बल्ल बल्ल 55 किलो पुगेको थिएँ, अब 50 किलो झर्नु भयो।
यो
ए
राजा सानो मिठो
गाड्दिने गाड्दिने
हरामी सानो होस् गर फेरि भोलि अनुहार देखाउन लायक नभए पिटेले साफ्रा हो त्यो।
गाड्दिने राम्रो मान्छे
ओइ तर भिडियो देखाएन होला।
यो त टाइम ल्याप हुन्न।
अँ म त यो पार्ट त हालिदिन्छु भनेर। गर्मी भएर सुत्नै गाह्रो भयो कि गाइज गर्मीले चाहिँ।
तिर्पल नलगाएको ठिक्क हुन्छ।
यो सुत्नलाई चाहिँ मुस्किल भयो है भाइ, गर्मी भयो नि त।
यहाँबाट हल्का हल्का भयो भने हावा नि, हावा दादा दादा आधा तिर्पल खोलिदिउँ न त
डेन्जर।
यहाँ छोड्दै क्या राति उसहरू आउँछ क्या जुसहरू, पानी पऱ्यो भने फेरि बिहान उठेर को लाउनु फेरि।
यहाँ माथि। बिहान अहिले खिच्नु पऱ्यो नि।
अनि समस्यै समस्या होता है ना भाइ, त्यो भएर हामी चाहिँ मस्त।
टाँस्यो भने त मस्तले सुत्न सक्छ।
मेसले मारेंगा चक्कु निक्लेंगा खुन।
जति गयो भने।
ए फिटे दाँत झारिदिउँ। छ्या। उता। त्यो के त्यो एउटा हाम्रो सेते नि, सेतेको चाकु यहाँ नि त। त्यस्तै देखेको तेरो ओठ त्यस्तो च्याप्दाखेरि त लास्ट गर्मी भयो त फिटे।
कसम।
ए, मरिन्छ रे यार भाइ, त्यस्तो कुरा नगर न यार मलाई यार, तिमी यार सब्सक्राइबर भाइ यार।
सास फेर्नै गाह्रो बनायो।
बाहिर त चिसो भएर।
बहुत गर्मी भयो गाइज।
उही बाहिर त क्या चिसो भयो क्या त होइन, हल्का चिसो। यो अलिकति निकालिदिउँ।
बहुत गर्मी भयो क्या। अहिले चाहिँ कति 11 बजेर कति मिनट आएको नि। गाइज, हामीले चाहिँ अलिकति टेन्ट खोल्न लागेको कि यहाँ गर्मी भयो ओभरै लास्ट जालीबाट माथिल्लो एरियाबाट अलि हावा आउँछ नि त। सालो त मस्त सुत्यो होला होइन भाइ? गर्मी भयो?
अँ, बल्ल शीतल हुन्छ होला अलिअलि। धेरै त छैन।
जा जा जा, डर्छ रे, डराउँछ कि। भित्र त कस्तो बाफिएको। Good morning. 5:20 भयो। रोहन भाइ, गुड मर्निङ। ओहो। बिर्सिया बिर्सिया हो। त्यस्तै त्यस्तै हालत।
5 बजे ठ्याक्कै गइसक्यो। यहाँ आएर के भएर ढ्याङ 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 गरिरहेको थियो। नानीमा झ्याप्पै त उज्यालो भइसक्यो।
है त गाइज, रमाइलो भयो, गर्मीले बिजोग भयो। अहिले त अलि चिसो दामी भयो यार। सुत न, ए उठ न, उठ न तिमी। के छ एलोन भाइ?
ठिक छ दाइ।
र राति कतिको गर्मी भयो त?
डेन्जर।
भाइ त यार भाडा लगाइरहेको रहेछ गर्मी भएर। गिभ अप हानिदिउँ न दिइरहेको।
पछि त अलिअलि चिसो चिसो भयो अनि
हामीले यो खोल्यौँ नि त, त्यो भएर यो झ्याप्पो भएर माथि तिरपाल टाँगेको। थैट दाइ, ल अब जाउँ, गर्मी भयो, भागिदिउँ होइन। अनि भिडियोमा भनिदिउँ नि त, गर्मी भएर निस्क्यो यहाँ हो। ठिक छ, फिट्टै जाउँ यिनी घर अब। सक्यो, होल नाइट नाइट सक्यो। अब गाइज, अहिले दिनमा फेरि 24 our camping challenge आउँदा त्यतिखेर चाहिँ पुरै 24 घन्टासम्म गर्ने। अनि लो बजेट भर्सेस हाई बजेटवाला क्याम्पिङ च्यालेन्ज। आमामा। ल guys, thanks for watching, keep loving, keep supporting. अब हामी भेट्छौँ अर्को भिडियोमा। कमेन्टमा चाहिँ low budget versus high budget camping भनेर लेख्नु होला या फिर पार्ट 2 लेख्नु होला।